सामाजिक अभियन्ता बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो पछिल्लो समय विवाहेतर सम्बन्धले एकदमै समाजै एकदमै लाजको पसारो हुन थालिसक्यो कि।
हजुर।
अब अस्ति भर्खर मात्रै हामीले चाहिँ एकजना विवाहेतर सम्बन्धबाट चाहिँ हत्यासम्म पुगेको सरिता तिवारी घटना सिलाउन नपाउँदै अब यति बेला सासु बुहारी काण्ड घटिसकेको छ होइन।
हजुर।
अब सबैले सामाजिक सञ्जालमा हेरिसकेको अवस्था छ। अनि यो सासु पनि बुहारी पनि एउटा काजी भन्ने व्यक्ति, फेरि बडो प्लेबोय टाइपको रहेछ काजी भन्ने व्यक्ति होइन।
हजुर। हजुर, हजुर।
सासु बुहारी मात्रै होइन, अब उसको सम्बन्ध कति धेरै रहेछ अब होइन।
हजुर।
आफ्नो घरमा यति राम्रो श्रीमती हुँदा हुँदै पनि यो खालको एउटा घटना देखियो, सिनारियो।
हजुर।
भनेपछि तपाईँहरूले पटक पटक सामाजिक सञ्जालमा यस्तो अवेरनेस गर्दा गर्दै पनि यो काण्डहरू घटेको घटै छ क्या।
हजुर।
अब यो सासु बुहारी काण्डलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
अचम्म हेर्नुहोस्, आफ्नो श्रीमती, घरकी श्रीमती मुर्गी दाल बराबर भन्छन् नि, घरकी मुर्गी दाल बराबर भने जस्तो यो एउटा चलन पनि भयो।
हजुर हजुर,
र यहाँ कस्तो भने गर्लफ्रेन्ड राख्न पाएँ म ठुलो मान्छे भएँ र बोयफ्रेन्ड भयो भने ठुलो मान्छे भएँ भन्ने यो होडबाजी, यो सामाजिक सञ्जालको दुरुपयोग म चाहिँ देख्छु।
एकदम
अहिले सामाजिक सञ्जाल फेसबुक यो टिकटकले गर्दा नि लभ भन्ने चिज नि, लभ गर्नु राम्रो हो, तर कस्तो व्यक्तिसँग लभ गर्ने त?
त्यही त हो,
लङ लास्टिङ जाने लभ र जीवन चलाउने लभ र क्षणिक लभ, क्षणिक लभले गर्दा तिवारीको अस्ति घटना भयो, त्यो पनि एउटा आवेगमा आएर भन्नुहोस् न, साथीको श्रीमतीसँग पनि उसले स्वार्थी लभ गरे भएर आज मर्ने र मार्ने कुरा आयो भनेपछि अब अहिले हेर्नु सासू र बुहारीको लाजको पसारो, यो समाज कतातिर भड्किँदैछ।
त्यही त हो, त्यही त हो। तपाईँले भने जस्तो माया भनेको त जस्तो भनौँ विवाह हुनुभन्दा अगाडि विभिन्न व्यक्तिसँग जोडिन्छ हुन्छ होइन, स्वाभाविक कुरा हो।
हजुर,
यो त तपाईँको हेर्नु न, बुहारी भनेपछि बुहारीको पनि बिहे भइसकेको छ, सासूको आफ्नै बिहे भइसकेको छ होइन, अब काजीको आफ्नै बिहे भएको छ होइन, दुई तिनवटा छोराछोरी नै रहेछ।
बिहे भइसकेको छ, बिहे भइसक्यो, त्यो पनि छोरो पाएर बुहारी बिहे गरिसके, बिहे भएको छ।
अब यो के भएको हो यो समाज भने?
हजुर, यो समाज के भने विकृतितिर फैलिँदै गएको, यो कस्तो भने यो माया प्रेम गर्न पाएदेखि ठुलो मान्छे भएँ भन्ने यो होडबाजी पनि जस्तो लाग्छ मलाई, र पैसाले मातेको जस्तो पनि लाग्यो। अहिले जो छ नि पैसा छ, पैसाले गर्दा मान्छे उन्मुक्त भएका र बोयफ्रेन्ड खोज्ने, गर्लफ्रेन्ड खोज्ने यो होडबाजी।
एकदम हो। तपाईँले भने जस्तो सासूसँग जस्तो विदेशमा बसेर कमाइ थिएन भने त
विदेशमा बसेको एकदम हजुर पैसा, विदेशमा बसेर पैसा भयो, त्यहाँ उनको श्रीमानको कमी भयो, उनलाई त्यो के भन्ने, अब बोयफ्रेन्ड बनाउन पाएदेखि म ठुलो मान्छे भएँ, म जस्तो एउटा एज भइसके, सासू भइसके भनेपछि त 50 ओभर त पक्कै पनि भइनु होला। 50 वर्षको मान्छेको पनि भर्खरको यङ बोयफ्रेन्ड बनाउनु भनेर उनलाई घमण्डपन बढ्यो, त्यसपछि भएकोको कमाएको पैसा पनि बोयफ्रेन्डलाई पठाइन्। यता तरुनी बुहारी देख्दा देख्दै त्यो सासू चाहिँ एउटा पैसाको लागि मात्र नाटकीय रूपमा लभ गरेर हुन सक्छ यो, त्यही कारणले गर्दा बुहारी उडाएर लिएर गएछ।
त्यही त।
मैले सामाजिक सञ्जाल
यसमा दोषी भनेको तपाईँले भने जस्तै अब काजी पनि दोषी हो, बुहारी पनि दोषी हो, सासू पनि गम्भीर दोषी हो।
यहाँ तिनजना नै दोषी छन्, सासू नै दोषी हो। बिचरा त्यो काजी भन्नेको श्रीमती सबभन्दा पीडित।
एकदम हो।
हेर्नुहोस्, सासू बुहारी तछाड र मछाड, तेरो बोयफ्रेन्ड राम्रो कि मेरो बोयफ्रेन्ड राम्रो भन्दा तछाड मछाड, घरमा श्रीमान हुँदा हुँदै त्यो बुहारी पनि हेर्नुहोस् त, एज भएको मान्छेको घरमा श्रीमान हुँदा हुँदै बोयफ्रेन्ड राख्ने कतिसम्मको लाज पचेको र यो समाज चाहिँ एकदम नै यति लाज मर्नु भइसक्यो नि, अब कसको विश्वास गर्ने?
अनि त्यही त भन्दैछु त हो। त्यही त भन्दैछु हो।
घरमा बुहारीको विश्वास हुन छोड्यो, घरमा छोरीको विश्वास हुन छोड्यो, हुँदा हुँदै सासू 50 वर्ष नागिसके सासूको पनि विश्वास नहुने भयो भनेपछि अब विश्वास कसको गर्ने त हामीले?
सासूकै अनि त्यही त भने हाम्रो समाज यति साह्रो भनौँ न,
कतिसम्म पहिला सामाजिक सञ्जाल थियो नि, यस्ता कार्य त हुन्थ्यो। हेर्नुहोस्, जेठासुसँग बुहारी लागेको रे ससुरले बुहारीलाई बलात्कार गरेको पनि हामी सामाजिक सञ्जाल थिएन, यो घरमै गुपचुप हुन्थ्यो। अहिले सामाजिक सञ्जाल भएर सबै छरपष्ट भएको हो।
एकदम हो।
सबभन्दा पीडित ती महिला काजी कि काजी के भन्नु, त्यसलाई पाजी भन्नुपर्छ।
काजी त्यही त, धेरैले त्यसै भन्नु।
काजी भन्छन्, काजीको के त्यो काजी होइन, त्यसमा पाजी नालायक पुरुष भन्छु म त। सासूलाई पनि ठिक्क पार्ने, बुहारीलाई पनि ठिक्क पार्ने, पैसा पनि पाउने, शारीरिक सम्बन्धमा पनि बस्न पाउने, आफ्नी श्रीमतीलाई धोका दिने, दुई चारवटा गर्लफ्रेन्ड बनाएर हिँड्ने, यस्ता नालायक पुरुष हो। यो नालायक पुरुषले गर्दा नि तपाईँहरू जस्तो सज्जन पुरुषलाई र मर्यादामा बस्ने पुरुषलाई पनि दाग लाग्यो यी दुई चारवटा पुरुषले गर्दा।
स्वार्थी देखियो होइन, पुरै स्वार्थी देखियो।
तपाईँहरूलाई हेर्ने नजर पनि, मेरै श्रीमानलाई मैले हेर्ने नजर पनि बदलिने भयो नि।
हो नि, हो।
कतै मेरो श्रीमान मेरो बुहारीसँग लाग्छ कि त्यो पनि डर हुने भयो। कतै मेरो श्रीमान दुई चारवटा गर्लफ्रेन्ड राखेर बसेको छ भने हरेक महिलालाई नि शङ्का उत्पादन गर्दा गराइदियो। यो एउटा पाजीले, काजी होइन, काजी नभन्नुहोस्, यस्ता व्यक्तिलाई काजी भन्न मिल्छ?
एकदम हो,
यो देश भडुवा, समाज भडुवा, ठाउँ भडुवा हो। यस्तो व्यक्तिलाई त डाँडो चटाउनु पर्छ।
एकदम हो।
किन सरकार मौन छ? म त त्यो भन्छु के।
त्यही त भने हो। हो, यत्रो घटना घट्दा देशैभरि आवाज उठ्दा पनि होइन, कम्तीमा एउटा चाहिँ कानुनी दायरामा ल्याएर एकचोटि मजाले चाहिँ अब गर्नु पर्थ्यो कि उपचार गर्नु पर्थ्यो।
कतातिर हुन्छ? रामधुलाई गर्नुपर्छ, म त अझ भन्छु रामधुलाई नै गर्नुपर्छ भोलिदेखि नै। यसरी अर्काको छोरी चेली बिगार्न कोही पनि लालायित हुँदैन। यहाँ त अर्काको छोरी छ, कस्तो अचम्म क्या मान्छेहरूलाई, आफ्नो घरमा भएको जति राम्री सुन्दरी ऐश्वर्या राय भने हामी असाध्यै राम्री मान्छौँ नि त, ऐश्वर्या राय जस्तै श्रीमती भए पनि अर्का श्रीमतीलाई आँखा लाउने यो बानी चाहिँ एकदम नै खराब हो।
त्यही त, एकदम
र म त एक हातले ताली बज्दैन त्यो पनि भन्छु, महिलाले नतातिकन नि पुरुषले नि 10 छुनलाई 10 चोटि सोचेर छुन्छ।
त्यही त हो,
सबभन्दा पहिला महिलाले आफूले आफूलाई सम्हाल्नु पर्यो। मेरो विचारमा चाहिँ पुरुष त्यत्तिकै हमेसा तपाईँले मलाई छुनलाई नि 10 चोटि सोच्नुपर्छ, किनभनेदेखि नि महिलाले हाउभाउ गरेर he he र हु गरेपछि त्यो लोग्ने मान्छे पनि ओहो मलाई यसले मन पेर्दी, मैले यसलाई जे गरे नि हुन्छ भनेर बढी उत्साहित भएको।
एकदम हो नि,
महिला यसमा अलिकति संयम हुनुपर्छ। यहाँ त सासू पनि बुहारी पनि एउटा अलिकति लायकको केटा देख्न नपाए तँभन्दा म के कम भन्ने होडबाजीले गर्दा यस्तो विकृति फैलियो।
एकदम एकदम हो। होइन, जेनरली फिजिकल्ली हेर्दा हामीले बोले जस्तो हुन्छ। अब तपाईँको भनौँ न केटा पनि अब लायक नै देखियो एउटा चाहिँ फोटो हेर्दाखेरि हामीले, अब बुहारी पनि भर्खरको देखियो।
हजुर हजुर,
अनि सासू के भएको भने कि सासू हजुरआमाको उमेरको लगभग लगभग देखिन्छ।
होइन मैले अघि नै भनिहालेँ होइन।
डोइलो गरेर जात्रा छ मेरै बुढा हो छोड्दिनँ भने जस्तो। यहाँ त कुरो केसम्म सुनेको छ भने भित्रभित्र सुटुक्क लाएर पैसा खर्च गरेर काजीलाई विदेशसम्म पठाएको भन्ने कुरा पनि आइरहेछ अहिले।
हेर्नुहोस् त्यही भन्दैछु नि, पैसाको लागि 50 वर्षको मान्छेले एउटा अलिकति ह्यान्डसम केटोले लभ गर्यो भनेर त्यत्तिकै मक्ख परेकिन् सासू जस्तो लाग्यो मलाई, त्यो गलत हो।
त्यही त,
बुहारी भर्खरकी एज भएकीलाई त उसले मन परायो मन परायो, किनभने बुढीलाई भन्दा बुढीलाई त पैसाको लागि माया गर्यो नि। एउटा गीतै देख्नु भएको छैन, पैसाको लागि मान्छेले जे पनि गर्छन्।
त्यही त हो,
अन्टी लभर भन्ने त्यसै गीत आएको हो र?
एकदम हो। त्यही त समाजमा तपाईँको होइन यो हो।
होइन, हो, यो एकदम समाजमा घटेको घटनालाई लिएर अन्टी लभर भन्ने गीत।
ए
अन्टीहरू पैसा पनि खर्च गर्ने, बाइकमा तेल पनि हालिदिने, लुगा पनि किनिदिने, हुँदा हुँदै आफ्नो शारीरिक सम्बन्ध राख्नलाई होटेलको पैसा पनि तिर्दिने। यो अन्टीहरूको क्रियाकलापले गर्दा नि धेरै पुरुषहरू बिगार्ने अन्टीहरू हो।
त्यही त हो।
यो रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, म पनि एउटा महिला हो, म पनि अन्टीको उमेरको छु, तर अधिकांश हाम्रा अन्टीहरूले नि हाम्रा छोरा, हाम्रा श्रीमान, हाम्रा दाजुभाइ बिगार्ने अन्टीहरू नै हुन्।
होइन पहिला पहिला हो नि,
अहिले लभको होडबाजी, तँभन्दा म के कम, अब घरमा श्रीमान हुँदा हुँदै नि बोयफ्रेन्ड राख्नुपर्ने यो चलन, आफ्नो देखा सिकी आफ्नो श्रीमानले रेस्टुरेन्टमा लगेर खाएको उहाँलाई चित्त बुझ्दैन, बोयफ्रेन्डसँग नारेर गएर मोमो र चाउमिन पुनः काप्चा बसेर खाने, फेरि डर छ उहाँहरूलाई घर बिग्रेला भन्ने नि, श्रीमानलाई नि ठिक्क पारेको छ, अनि बोयफ्रेन्डसँग गएर हातमा हात अँगालोमा बेरिन पनि पुगेका छन्।
एकदम देखासेखी बढ्न थाल्यो। एकदम। अनि श्रीमानलाई त झन् अझ डबल माया गर्छन् नि, त्यही त भन्दैछु त।
देखाउने जो मान्छेले श्रीमानलाई बढी माया गरेर देखाउँछ नि त्यो आइमाई नि झन् खत्तम हुन्छ। यता ठिक्क नाटक पार्यो, श्रीमानलाई ब्यालेन्समा राख्यो, अफिस जान्छ, बोयफ्रेन्डसँग हिँड्यो।
एकदम हो,
यो प्रविधिले गर्दा हरेक नारी ओहो फलानी त्यस्तो बुढी भएको मान्छेको त बोयफ्रेन्ड छ, म त भर्खरको यङ छु, किन मैले बोयफ्रेन्ड नबनाउने भन्ने होडबाजी पनि चल्यो।
त्यही त हो।
त्यसैले गर्दा
अनि तपाईँले यो भन्दै गर्दा त तपाईँको सुगर ड्याडी होइन, अब सुगर मम्मीहरू पनि जन्मिन थाले हो।
एकदम सुगर ड्याडी भन्दा बढी सुगर मम्मी छन्।
त्यही त
मम्मीहरूको त्यति देखिँदैन, तर अधिकांश महिलाको बोयफ्रेन्ड छ अहिले। हेर्नुहोस्, यो एउटा लाज मर्नु पनि हो, समाज पनि बिग्रिन्छ, तीन परिवार बिग्रिन्छ, आफ्नो परिवार बिग्रियो, त्यो केटाको परिवार बिग्रियो, र त्यो जुन लाने मान्छे सासूको बिग्रियो।
तपाईँले भने जस्तो हो। हो, सासूको बिग्रियो, बुहारीको बिग्रियो, हेर्नुहोस् होइन।
हेर्नुहोस्, र हुँदा हुँदै त त्यो बिचरा एउटा पाजीकी श्रीमती, त्यो बिचरा इनोसेन्टले के बिगारेका थिइन्, बिहे गरेर आउनु उनको ऊ हो, गल्ती हो।
त्यही
त्यसैले गर्दा यो परिवेशलाई चाहिँ यो चाहिँ कानुनले दायरामा लिएर आएर त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिने हो भने नि भोलि पुरुषले नि कुनै पनि महिलालाई छुनलाई 10 चोटि सोध्छ।
पक्कै पनि होइन। बिनु म्याम, जस्तो तपाईँको भनौँ न यति बेला चाहिँ ठ्याक्कै तपाईँको जुन घटना घटेको छ, घटनाको कारण भनेको अब यो वैदेशिक रोजगार पनि एउटा देखिएको छ प्रमुख कारण होइन।
हजुर हजुर,
वैदेशिक रोजगारमा नभएको भए सायदै यो घटनाहरू कम हुन्थ्यो होला होइन। अथवा हुन त तपाईँको घटना घट्नालाई फेरि वैदेशिकै नचाहिने रहेछ फेरि।
कस्तो हेर्नुहोस् घटना। अब अहिले श्रीमान यहीँ भए पनि अफिस जाँदैनन् र श्रीमान दिनभर त श्रीमती घरमा एक्लै हुन्छन्, उनलाई मैले भनिहालेँ होडबाजी, स्वर्गीय आनन्द, पैसाको चलखेल।
त्यही त हो,
यहाँ पैसाको लागि बिक्री पनि छन् र आफैले पैसा खर्च गरेर केटा लिएर आएर होटेलमा जाने पनि छन् अधिकांश।
एकदम
हेर्नुहोस्, वैदेशिक रोजगारमा पुरुषहरू किन गएका छन् त, बेल्चा चलाउनु किन? त्यही श्रीमतीलाई खुसी पार्छु, त्यही श्रीमतीको सपना साकार पार्छु र आफ्ना छोराछोरीलाई राम्रो एजुकेसन र राम्रो स्कुलमा पढाउन चाहना, जसलाई पनि आफ्नो छोराछोरी आफ्नो श्रीमतीलाई सुख दिन पुरुषको पनि दायित्व हो र गर्न चाहन्छन्।
हो नि, हो एकदम
त्यसकै मौका छोपेर यहाँ श्रीमतीहरू परपुरुषको अँगालोमा परपुरुषसँग लागेर, परपुरुषलाई खुवाएर, परपुरुषमा होटेलमा शारीरिक सम्बन्ध गर्न पनि जाने छन्।
एकदम हो,
सबै महिलाहरू भनेको होइन, विदेशमा जानेको कतिको आफ्नो श्रीमानसँग वफादार भएर बस्ने पनि छन् र छोरा छोरी स्याहारेर बस्ने पनि छन्। तर यहाँ दुई चारजनाले गर्दा सबैमा दाग लाग्यो।
एकदम हो। होइन, त्यस्तो व्यक्तिहरूले गर्दाखेरि जस्तो विदेशमा दुःख गर्ने श्रीमानहरूको पनि मन शान्ति छैन नि, होइन?
छैन छैन, एकदम नै छैन।
कतै अब यस्तो घटना मेरो पनि आउँछ कि भन्ने कम त्रास छ त बिचरा।
आउँछ, किनभने दुःख गरेर टाउको पसिना पैतालामा चुहाएर पैसा कमाउनु भएको छ, पठाउनु भएको छ।
त्यही त
कतै मेरो श्रीमती पनि पर पुरुषसँग लागेर मैले कमाएको पैसाको मिसयुज गरिरहेको छिन् कि, मेरा छोराछोरीले खाना नदिकन बोयफ्रेन्डलाई खुवाइरहेछिन् कि भन्ने त्यो त मान्छेलाई अवश्य डर त छ, बिचरा बाध्यता छ।
हो नि। अनि त्रास हुन्छ।
के गर्नु, हाम्रो दाजुभाइहरूलाई पनि हेर्नुहोस्, कमाउन नि पर्यो, खान पनि पर्यो, त्यो पार्टी पेटको सवाल छ, त्योभन्दा बच्चाहरूको जिन्दगीको पनि सवाल छ।
एकदम हो, हो नि। होइन, हाम्रो तपाईँको छिमेकमा एकजना बहिनी हुनुहुन्छ, श्रीमान अमेरिकामा हुनुहुन्छ, होइन?
हजुर हजुर
अब तपाईँको उहाँ श्रीमानले चाहिँ जहिले पनि एनी टाइम तपाईँको फोनमा हुनै पर्ने हो।
हजुर हजुर
यति त्रास छ कि त्यो श्रीमानलाई, होइन?
हजुर
अब बाइचान्स तपाईँको फोन छोडेर गयो भने अब कहाँ गयो, किन गयो, यताउता शङ्का सुरुवात भइहाल्छ। हेर्नुहोस् त, अब सधैँ फोनमा टाँसेर बस्ने सम्भावना नै हुँदैन।
हजुर। त्यो सम्भावना नै छैन। उहाँलाई डर के हेर्नु, मान्छेलाई डर कस्तो भयो भने मैले कमाएर पठाइरहेको छु, श्रीमती अलिकति राम्री चटक्क परेर हिँड्दैछ त न कतै कस्तो छ भने हाम्रा यहाँ दाजुभाइहरू, पुरुष दाजुभाइहरू जब श्रीमान बाहिर गएको श्रीमतीहरू, एकल महिला भनौँ, श्रीमान मरेको होइन कि विदेश गएको श्रीमतीलाई नि मान्छेले ललाइ फकाइ गरेर मिसयुज गर्न चाहिँ अवश्य खोज्छन्।
अब कति त्रास छ त हेर्नु त मान्छे। त्यही त हो। अब सम्पत्ति पनि श्रीमतीको नाममा छ, हेर्नुहोस् है, जग्गा श्रीमतीको नाममा छ। एकदम
घरमा श्रीमान हुनु र घरमा श्रीमान नहुनुमा आकाश जमिनको फरक छ।
फरक चाहिँ हुन्छ हो, एकदम।
हाम्रो हेर्ने दृष्टिकोणै फरक छ। कतै मसँग लागिहाल्छिन् कि यिनको श्रीमान छन्, यिनलाई शारीरिक सम्बन्धमा भोकी छिन् कि, मैले यिनको प्यास मेटाउन सक्छु कि, मौकाको फाइदा म उठाउन सक्छु कि भन्ने यहाँ पुरुष दाजुभाइहरू पनि एकदमै त्यो चाहिँ छ है, त्यो छ।
ए ट्राई चाहिँ हानिहाल्छ। एकदम हो,
त्यो कारणले गर्दा नि उहाँले चाहिँ त्यो भिडियो कल गर्न खोज्नु भयो होला, मेरो श्रीमती कतै त्यस्तो कार्यमा संलग्न भइन् कि भन्ने डर त हुन्छ नि, किन हुँदैन?
एकदमै हो।
मलाई मेरो श्रीमान
बिचरा कोही त बिहे गरेको 1 महिना 2 महिना 3 महिनामा छोडेर गएका छन्, होइन, भविष्यको लागि।
अनि हेर्नुहोस्, अनि किनभने भर्खरकी यङ श्रीमती हुन्छ, उनलाई नि इच्छा चाहना जसलाई नि हुन्छ, यो नेचुरल प्रोसेस हो, हामी लजाउँछौँ मात्रै।
एकदम हो,
जसलाई नि जे चिजको आवश्यक नि मान्छेलाई हुन्छ, हामी भन्न लजाउँछौँ, हरेकलाई हरेक चिजको आवश्यकता हुन्छ, सक्ने नसक्ने आफूले आफूलाई कन्ट्रोल राख्नु पर्यो।
एकदम अब नियन्त्रण गर्न सक्ने नसक्ने त्यो चाहिँ व्यक्तिको भर पर्ने कुरा हो।
मलाई आवश्यक छ भनेर मैले जनावर जस्तो खुल्ले याम हिँड्नु भएन, आफूले आफूलाई मानव भएको त्यही कारण त हो नि, आफूले आफूलाई कन्ट्रोल गर्न सिक भनेर, त्यतिलाई त मानव भयो नि, न त जनावर जस्तो जोसँग पनि शारीरिक सम्बन्ध राख्दा हिँडे भइहाल्यो नि।
भएन। एकदम हो। काजीको व्यवहार हेर्दाखेरि मानवता पनि देखिँदैन है तपाईँको, हेर्नुहोस्।
मानव होइन, उहाँ पशु हुनुहुँदो रहेछ, जोसँग पनि शारीरिक सम्बन्ध राख्ने त पशुले मात्र राख्छ।
त्यही त। अनि
हामी मानवले त जसलाई भनेर हामी तोकेर हाम्रो बाबुआमाले बिहा गरेर दिएछ, लभै गरेर गएको भए पनि हामी त जसलाई दिएको छ त्यहीसँग मात्रै शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो संस्कार दिएको छ।
एकदम हो नि,
तर पशुलाई त थाहा छैन नि त, आज जन्माउँछ त्यही छोराले बलात्कार गरेर हुन्छ आमालाई, पशुहरूलाई त थाहा छैन यो मेरो आमा हो कि होइन भन्ने कुरा।
एकदम।
त्यसैले गर्दा नि यो सबै यो विकृति फैलिरहेछ, यसलाई चाहिँ कानुनले अलिकति यसलाई चाहिँ हेर्नु पर्यो।
अब तपाईँको समाजमा अवेरनेस पनि फैलाउनु पर्यो, होइन? सबै कुराहरू पनि हुन जरुरी छ एकदमै। अब तपाईँको अचम्म घटना अब यस्तो देखियो कि पूर्वमा अब कहिलेकाहीँ अमला काण्ड घटिरहेको हुन्छ, कहिले के काण्ड घटिरहेको हुन्छ, होइन?
हजुर,
यो चाहिँ समाजको विकृतिहरू तपाईँको झन् झन् बढेको जस्तो पनि देखिरहेको छौँ क्या हामीले।
मैले अघि नै भने यो सामाजिक सञ्जालको दुरुपयोग हो एकदम नै।
त्यही त।
सामाजिक सञ्जाल फेसबुकमा हामी चटक्क परेर हेर्नुहोस्, फिल्टर राखेर फोटो राखिदिन्छौँ, वाउ कति राम्री, कति राम्रो, हामीलाई ह्यान्डसम केटा नै चाहिने र हामीलाई ब्युटिफुल प्रिटी केटी चाहिने।
होइन, क्यामेराले प्रत्यक्ष। त्यही त।
हेर्नुहोस्, हामी घरकी स्वास्नी जस्तो प्रिटी भए पनि हामीलाई मन पर्दैन, बाहिरको अर्काकै स्वास्नी चिटिक्क परेकै राम्रो लाग्छ, उसको बडीदेखि लिएर उसको सबै एभ्रिथिङ उसको मनपर्छ।
एकदम हो, एकदम
अनि ह्यान्डसम केटा देखेपछि हामी घरको श्रीमान जति ह्यान्डसम होस् बाल मतलब छैन, बाहिरको केटा वाउ लाग्ने, यो परिपाटीले गर्दा समाज विकृतिले फैल्यो। यसलाई कन्ट्रोल हामीले गर्नै पर्छ, आफूले आफूलाई संयमता अपनाउनु पर्छ। सबभन्दा यसमा दोषी म त महिला देख्छु, महिलाले हाउभाउ नदिकन पुरुषले टच गर्न पनि 10 चोटि सोध्छ है,
पक्कै पनि। अब तपाईँको त्यो जोगिने नजोगिने निर्णय आफ्नो हुन्छ, होइन?
आफ्नो हुन्छ। हजुर,
तपाईँको ट्राई त जसले पनि अब त्यो राम्रो चिजमा देखेपछि मार्न खोज्छ।
मार्न खोज्छ नि होइन, गुलाबको फुल देखेपछि वाउ भनेर जसले नि भन्छ, त्यो गुलाबको फुल टिप्न दिने नदिने, काँडाले घोचिदिने हो कि फोड्न सहस्र स्वीकार्ने हो, यसमा फरक पर्छ।
एकदम।
हामी सबभन्दा पहिला हामी महिला चाहिँ अलिकति कन्ट्रोलमा बस्न सिक्नुपर्छ, होडबाजीमा होइन। घर लथालिङ्ग नबनाऊ। महिला भने एउटा धरती हो, हामी सहन पनि सक्छौँ, हरेक कार्य गर्न सक्छौँ।
एकदम हो।
परि आयो भने हामी कालिनी बन्न सक्छौँ, परि आयो भने हामी लक्ष्मी पनि बन्न सक्छौँ। राम्रो काम कार्य गऱ्यो भने हामी लक्ष्मी हुन्छौँ, त्यो घर सुन्दर हुन्छ।
एकदम।
एउटा महिलाले नि घर लक्ष्मीमय घर एकदम सुन्दर शान्त पनि बनाउन सक्छिन्, त्यो घरलाई कङ्गाल बनाउन पनि सक्छिन्। त्यसैले यसमा दायित्व सबभन्दा बढी महिलाको हुन्छ। महिला नै संयमित हुन जरुरी छ। केटा मान्छे ट्राई गर्यो भन्दैमा आफू नै लै लै लाग्नु चाहिँ हुँदैन।
अब बिनु म्याम, अब यो घटनामा कसलाई कसरी न्याय दिने, कसैलाई कसरी मिलाउने भन्ने
हजुर, सबभन्दा पहिला यो पाजी भन्नेलाई चाहिँ कटघरामा लिएर आएर थुन्नु पर्यो क्या।
पहिलो कुरो।
सासूलाई नि ट्राई गर्ने, उसको सासूको पैसा नि खाने, बुहारीलाई ल्याउने, बुहारीसँग सम्बन्ध गाँस्ने, आफ्नी श्रीमतीलाई धोका दिने, चार पाँचवटा गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्ने, अनि चार पाँचवटा उता बाहिर राख्ने भने सबभन्दा पहिला यो पाजीलाई चाहिँ कारवाही गर्नु पर्यो।
अर्को पनि रहेछ बाहिर अरू, त्यही त।
यो त पशु भयो नि, जोसँग पनि शारीरिक सम्बन्ध राख्ने जाने पशु होइन।
एकदम।
हामीले त शारीरिक सम्बन्ध त आफ्नो श्रीमानसँग राख्नुपर्छ भन्ने मात्रै हामीले त संस्कार सिकेका छौँ, तर जोसँग पनि शारीरिक सम्बन्ध लाग्ने पशु भयो भन्दा कम हुँदैनन्।
अब सबभन्दा तपाईँको भनाइअनुसार अब पहिलो चाहिँ काजीलाई ल्याउनु पर्यो, कारबाहीको प्रोसेसमा अगाडि बढाउनु पर्यो।
हजुर हजुर,
अब अन्य कुराहरू भनेको त अब चाहिँ आफ्नो आफ्नो छँदैछ होइन, सासूको आफ्नो श्रीमान होला
होइन, अचम्म लाग्यो। हेर्नुहोस् न, सासूले खोज्दै जाँदा बुहारीसँग रहेछ अरे भुत्ला भुत्ली भयो अरे। त्यो बुहारी सासूलाई अलिकति इज्जतको डर भएन, आफ्नै बुहारीलाई लागिसक्यो भने बुहारी लागिसके म त सासू हो है भने अलिकति उमेरको लिहाज गरेर पनि पन्छिनु पर्थ्यो नि त।
अनि हो नि, त्यही त। मेरै बुढा हो, मेरै बाबा हो भनेको छ फोनमा, हेर्नु न, हेर्नु।
मेरै बुढा हो भनेर कति लाज शरम हराएका यस्ता नालायक आइमाई पुरुषको के कुरा गर्नु, यिनीहरू त नालायक हुन्, देश के अरे यो समाज भाँड्न आएका भडुवाहरू हुन् यिनीहरू, कुनै पनि गतिला होइनन्, न सासू गतिली हुन्, न बुहारी गतिली हुन्, न त्यो पाजी गतिलो हो।
एकदम हो,
बिचरा गतिली भने त्यो पाजीकी श्रीमती बिचरा इनोसेन्ट, उनी पीडित हुन्
पीडित भएको छ यतिखेर। हो, पक्कै पनि उहाँले न्याय पाउनुपर्छ।
एकदमै।
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस् हस्।